अब तपाईहरु माइक्रोसफ्ट अफिस वर्डमै एकदम सजिलो तरिकाले र केही मिनेटमै फोटो डिजाइन गर्न सक्नुहुन्छ र त्यो पनि same to same as a Photoshop जस्तै।
नहीं, मैं नहीं मानता।
नमस्कार, आदाब, अस्सलाम वालेकुम। मेरो नाम हसिब अन्सारी हो। तपाईँ हेर्दै हुनुहुन्छ BTI tips YouTube channel. आज तपाईहरु सिक्नुहुन्छ step by step Microsoft Office वर्डमा फोटो कसरी डिजाइन गरिन्छ। जसको लागि म माइक्रोसफ्ट अफिस वर्ड ओपन गरिसकेँ र न्यू पेजमा म आएर अब यहाँनिर केही मेन्टेन गरेर राखिहाल्नुपर्छ सुरुमै। जस्तै कि यो जुन खाली एरिया छ यहाँबाट हामी यहाँसम्म मात्रै फोटो एडिट गर्न सक्छौँ, प्रिन्ट गर्न सक्छौँ। यो हाम्रो फोटोको पेपर वेस्ट नजाओस्, फोटोको पेपर हाम्रो बर्बाद नहोस्, त्यसको लागि हामी मार्जिनलाई मिलाउनेछौँ। मार्जिनलाई मिलाउनको लागि यहाँनिर तपाईँ यसरी लेफ्ट क्लिकलाई थिचेर मार्जिन मिलाइहाल्नुहोस्। यताबाट पनि तपाईँ लेफ्ट क्लिकको सहायताले यसरी मार्जिन मिलाउनुहोस् र त्यसपछि यो साइडमा आएर यसको हेडिङको मार्जिन पनि तपाईँ यसरी मिलाइहाल्नुहोस् सुरुमै। अब यो फुल एरियामा हामी फोटो डिजाइन गर्न सक्छौँ र सबभन्दा पहिले फोटो चाहिन्छ। र एउटा क्वेसन तपाईहरुको मनमा आउँदै होला साथीहरू कि यो माइक्रोसफ्ट अफिस वर्डमा फोटो हामी डिजाइन गर्दाखेरि पासपोर्ट साइजको फोटो बनाउँदा ब्याकग्राउन्ड फोटोको कसरी चेन्ज गर्ने, ब्याकग्राउन्ड चेन्ज गर्न त मिल्दैन यहाँबाट हो। यो चाहिँ तपाईहरुको सही प्रश्न रहेको छ। यसको जवाब म अहिले तपाईहरुलाई दिने नै छु। जसको लागि यहाँ म आफ्नो फाइलमा ड्राइभमा आएँ कम्प्युटरको। यो ड्राइभमा मसँग एउटा यहाँ फोटो छ। यो फोटो यहाँनिर म पासपोर्ट साइजको फोटो बनाउन चाहन्छु। मोबाइलबाट खिचिएको फोटो हो र यसको पछाडि ब्याकग्राउन्ड हेर्न सक्नुहुन्छ। यहाँनिर एउटा रुमको ब्याकग्राउन्ड छ। यो ब्याकग्राउन्ड रिमुभ गर्नको लागि सिम्पली तपाईँ गुगललाई ओपन गर्नुहोस्। यहाँनिर आएर तपाईँ टाइप गर्नुहोस् REMOVE remove BG भनेर, रिमुभ BG भनेर यसरी लेख्नुहोस् र त्यसपछि एन्टर प्रेस गर्नुहोस्। एन्टर प्रेस गरिसकेपछि तपाईँको यहाँनिर remove background free remove BG भनेर हेर्न सक्नुहुन्छ वेबसाइट। यसमा आएर क्लिक थिच्नुभयो भने यस्तो इन्टरफेस तपाईँको अगाडि ओपन भएर आउनेछ र यो सफ्टवेयर न त तपाईँलाई पर्चेस गर्नुपर्छ, फ्री सफ्टवेयर हो। यहाँबाट तपाईँ फोटोको ब्याकग्राउन्ड, राम्रा राम्रा ब्याकग्राउन्डहरू सिलेक्सन गर्न सक्नुहुन्छ आफ्नो हिसाबले। यहाँबाट तपाईँ युट्युब च्यानल चलाउँदै हुनुहुन्छ भने थम्बनेलहरू पनि डिजाइन गर्न सक्नुहुन्छ, त्यो पनि फ्रीमा र वान क्लिकमा।
नहीं, मैं नहीं मानता।
अब यहाँ म जसरी फोटोलाई अपलोड गर्नेछु, मेरो फोटो अपलोड हुने बित्तिकै ब्याकग्राउन्ड अटोमेटिक यो वेबसाइटले रिमुभ गरिदिनेछ।
अच्छा, हमको सिखा रिया है।
अपलोड इमेजमा क्लिक गरिदिएँ। क्लिक गरिसकेपछि यहाँ फोटो सो भएर आएको छ, मेरो ड्राइभको फोटो। यसरी म ओपन गरिहाल्छु। हेर्न सक्नुहुन्छ अटोमेटिक फोटोको ब्याकग्राउन्ड यहाँ मेरो चेन्ज गरिदिएको छ यो वेबसाइटले।
कमाल है यार।
एकदम सजिलो छ यहाँ ब्याकग्राउन्ड चेन्ज गर्न, फोटोहरू एडिट गर्न धेरै राम्रो र पर्फेक्ट यो वेबसाइट रहेको छ। र त्यसपछि अब यो ब्याकग्राउन्डको कलर चेन्ज गर्नुपर्ने हुन्छ, जसको लागि एड डिजाइनमा आउनुहोस्। यहाँनिर एकचोटि क्लिक थिच्नुहोस् र क्रिएट your free डिजाइनमा आएर केही समयमै, केही सेकेन्डमै तपाईँको यो प्रोसेस भएर यसरी इन्टरफेस तपाईँको ओपन भएर जब आइसक्छ त्यसपछि यहाँनिर फोटोको ब्याकग्राउन्ड व्हाइट देखिनेछ। अब यो ब्याकग्राउन्डमा तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ थुप्रै तपाईँको ब्याकग्राउन्डहरू तपाईँलाई दिनेछ, सिभीहरू बनाउने, फोटो एडिटिङ गर्ने। जसको लागि म स्टाइलमा आउनेछु। स्टाइलमा आइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ थुप्रै मल्टी कलरहरू रहेको छ। यो कलरहरू लिन सक्नुहुन्छ, जसको लागि बक्समा एकचोटि लेफ्ट क्लिक थिच्नुहोस् र त्यसपछि लेफ्ट क्लिक लेफ्ट क्लिक थिच्दै जानुभयो भने तपाईँको ब्याकग्राउन्ड कलर अटोमेटिक सेटअप भएर देखिनेछ। यसरी हेर्न सक्नुहुन्छ लेफ्ट क्लिक म जसरी थिचिरहेको छु मेरो ब्याकग्राउन्डको कलर अटोमेटिक चेन्ज हुँदै गइरहेको छ। यसरी ब्याकग्राउन्डको कलर लिइसकेपछि केही गर्नु पर्दैन साथीहरू। अब सिधै डाइरेक्ट हामी आउनेछौँ फाइलमा र फाइलमा आइसकेपछि डाउनलोडमा आएर यो फोटोलाई म सेभ गर्नेछु ड्राइभमा। र यहाँबाट फाइल टाइप तपाईँ रोज्न सक्नुहुन्छ, पिडिएफमा सेभ गरेर लिने फोटो कि जेपिजीमा राख्ने वा पिएनजीमा राख्ने। म जेपिजीमा लिनेछु, यसलाई सिलेक्सन राखिदिएँ जेपिजी र त्यसपछि गर्नेछु डाउनलोडमा यसरी एकचोटि क्लिक। डाउनलोडमा क्लिक गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ मेरो फोटो यहाँ डाउनलोड भएर सेभ भइसकेको छ।
पुनः फेरि म आउनेछु माइक्रोसफ्ट अफिस वर्डमा र अब यहाँनिर जुन पिक्चरको ब्याकग्राउन्ड चेन्ज गरेको थिएँ त्यो पिक्चरलाई इन्सर्ट गर्नेछु, जसको लागि इन्सर्ट अप्सनमा आएर म क्लिक गर्नेछु पिक्चर्समा र दिस डिभाइसमा आएर यो फोटो यहाँ हेर्न सक्नुहुन्छ डाउनलोड गरेको थिएँ। डाउनलोड फोटो यसरी तपाईँ भेटाउनु भएन भने सिधै तपाईँ यहाँनिर डाउनलोड्स भनेर अप्सनमा क्लिक गर्नुभयो भने यो फाइल तपाईँको ओपन भएर तपाईँको अगाडि यसरी देखिनेछ। फोटोलाई सिलेक्ट गरेर गर्नेछु म इन्सर्ट। इन्सर्ट गरिसकेपछि साथीहरू अब यहाँनिर फोटोको साइज कसरी हामी पत्ता लगाउने, पासपोर्ट साइजमा एक्ज्याक्ट हाम्रो फोटो कसरी यहाँनिर सेभ गर्ने, जसको लागि एकदम सजिलो छ, इजी छ। हेर्नुहोस् यहाँनिर स्केलमा जहिले पनि क्रप्टको साइज हाम्रो 1.2 इन्च रहेको हुन्छ। त 1 यो भइहाल्यो, 0.1 0.2 भनेपछि 1.2, 1 को पछाडि दुईटा पोइन्ट देख्न सक्नुहुन्छ। यो दुईटा पोइन्टसम्ममा सिलेक्सन क्रप्ट गरेर राख्नुपर्नेछ। अब यो फोटोलाई पासपोर्ट साइजमा क्रप्ट गर्नको लागि यहाँ हेर्न सक्नुहुन्छ क्रप्ट टुल, यसमाथि एकचोटि लेफ्ट क्लिक थिच्नुहोस् र यसरी क्रप्टको अप्सन सो हुनेछ। र क्रप्ट गर्नको लागि तपाईँ सिधै यो कुनामा यसरी लेफ्ट क्लिक थिच्नुहोस्। लेफ्ट क्लिक थिचेर यसरी क्रप्ट गरिहाल्नुहोस् एउटा पासपोर्ट साइजको आकारमा र यताबाट पनि क्रप्ट गरेर यहाँनिर क्रप गरेर ल्याइसके र त्यसपछि यहाँ अप्सनमा आएर यो अप्सनबाट यसरी क्रप गरिहालेँ र त्यसपछि जब क्रप भएर एडजस्ट भएर आउनेछ फोटो, त्यसपछि तपाईँ गर्नुहोस् एकचोटि एन्टरलाई प्रेस किबोर्डमा, तपाईँको फोटो यसरी क्रप भएर सेभ हुनेछ। अब यो फोटोको बोर्डर लाइन लगाउनको लागि फोटोमा बोर्डर लाइन त चाहिन्छ, फोटोमा बोर्डर लाइन लिनको लागि यसरी पिक्चर बोर्डर्समा आउनुहोस्। पिक्चर बोर्डरमा आइसकेपछि यो लाइनको स्टाइल यहाँबाट तपाईँ आफैले रोज्न सक्नुहुन्छ। लाइनको स्टाइल रोज्नुहोस्, त्यसपछि बोर्डरको कलर पनि यहाँबाट तपाईँ रोज्न सक्नुहुन्छ। त म तत्काल अहिले तपाईहरुको लागि म हेराउनको लागि ब्ल्याकमै राख्नेछु बोर्डरलाई। बोर्डर लाइन हाम्रो यहाँ सेटअप भएर आइसकेको छ। अब त्यसपछि किबोर्डमा
सिफ्टलाई यसरी प्रेस गरेर राख्नुहोस् र त्यसपछि लेफ्ट क्लिकको सहायताले फोटोको यसरी साइजलाई 1.2, 1 को पछाडि 0.2 को यसरी साइजमा फोटोलाई ल्याउनुहोस्। यसरी 1.2 मा फोटो जब तपाईको क्रप्ट भएर साइज मेन्टेन हुन्छ त्यसपछि यो फोटोलाई सिलेक्ट गर्नुहोस् कन्ट्रोल सी को माध्यमले, यहाँ क्लिक थिचेर एकचोटि स्पेस राख्नुहोस् र त्यसपछि कन्ट्रोल भी थिच्नुहोस्, फेरि एकचोटि space, control V space, control V space, control V र फेरि स्पेस कन्ट्रोल भी। हेर्न सक्नुहुन्छ 1 2 3 4 5 6, 6 फोटो हाम्रो वान लाइनमा यसरी पर्फेक्ट तरिकाले सेटअप भएर आएको छ। अब यो सबै फोटोलाई कन्ट्रोल ए ले सिलेक्ट गर्नुहोस् र कन्ट्रोल सी थिच्नुहोस् किबोर्डमा र त्यसपछि कन्ट्रोल भी थिच्दै जानुभयो भने यसरी तपाईको photo line by line selection भएर आउनेछ। हेर्न सक्नुहुन्छ साथीहरू, यो मैले डिजाइन गरेको फोटो यहाँनिर कम्प्लिट भएको छ। जति फोटो तपाईँ चाहनुहुन्छ यहाँबाट त्यति फोटो तपाईँ सिलेक्ट गर्न सक्नुहुनेछ, प्रिन्ट लिन सक्नुहुनेछ। अब हामी यहाँ यो फोटोलाई सिधै प्रिन्ट गरेर प्रिन्ट आउट लिन सक्छौँ। म तपाईहरुलाई एकचोटि यसलाई भ्यू गरेर हेराउनेछु। हेर्नुहोस् साथीहरू, फोटोको रेजुलेसन पनि पर्फेक्ट रहेको छ, अलिकति पनि फोटो ब्लर जस्तो देखिएको छैन। यसरी साथीहरू हामी माइक्रोसफ्ट अफिस वर्डमै पासपोर्ट साइजको फोटो डिजाइन गर्न सक्छौँ, त्यो पनि मिन्टौमा र विथ ब्याकग्राउन्डको साथ। यसरी साथीहरू हामी डिजाइन गर्छौँ माइक्रोसफ्ट अफिस वर्डमा पासपोर्ट साइजको फोटो। अब यसलाई प्रिन्ट गर्न सक्नुहुन्छ, सिधै तपाईँ फाइलमा आउनुहोस् र प्रिन्ट अप्सनमा आएर सिधै तपाईँ यहाँबाट प्रिन्ट गर्न सक्नुहुन्छ। प्रिन्ट पेजमा यसरी देखिरहेको छ, प्रिन्ट गर्दा तपाईँहरू सिधै प्रिन्ट लिन सक्नुहुन्छ यो फोटोलाई। साथसाथै यो फोटो सेभ गर्नु पर्यो भने सेभ एजमा आएर तपाईँ सेभ गरेर राख्न सक्नुहुन्छ आफ्नो ड्राइभमा पिडिएफ फाइलमा सिलेक्सन गरेर। साथीहरू यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? भिडियो मन परे भिडियोलाई लाइक र सेयर गर्न नभुल्नुहोला। साथै मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस्, किनभने यस्तै किसिमका रोचक र इन्फर्मेटिभ भिडियोजहरू म यो च्यानलमा बनाएर अपलोड गर्ने गर्छु, जसको लागि तपाईँ च्यानललाई गर्नुहोस् सब्सक्राइब र बेल आइकन प्रेस गर्न नभुल्नुहोला।